समृद्धिको कुरा कसले यो मुलुकमा ल्याए त? एउटा राष्ट्रिय गन्तव्य कसको पालामा चाहिँ निर्धारण भयो त? अब मुलुकका जनताहरूलाई समृद्धिसँग जोड्नुपर्छ भन्ने विषयवस्तु अहिले आम जनताहरूसँग जोडिएको छ र अहिले सबैले भनिराखेका छन्। हिजो अमेरिकी साम्राज्यवाद, भारतीय विस्तारवाद भन्ने एउटा ट्रेन्ड थियो, अहिले त्यसो भए नभएर कर्णालीमा विकास चाहिन्छ, के अरे तराईमा चाहिँ हाम्रो के अरे आधुनिक के कृषि प्रणाली चाहियो, मध्य पहाडमा हामीलाई के अरे फलफुलको खेती चाहियो, बाटो चाहियो भन्ने प्रकारको जुन विकासको चेतना छ, त्यो चेतनाको बीजारोपण गर्ने नेता कमरेड केपी ओली होइन, उहाँ सरकारकोमा गएको बेला होइन। त्यसकारण राष्ट्रियताको सन्दर्भमा हिजो त हामी तसो शरणम भन्थ्यौँ नि, अहिले अनि केपी ओली 72 सालमा प्रधानमन्त्री भइसकेपछि अरू सबैले के भन्थे भने नाकाबन्दीलाई पनि सीमा अवरोध भनिरहँदा यो नाकाबन्दी हो, यसलाई मित्र राष्ट्रले हामीलाई हेपेको कुरा हो, यसमा हेपिनु हुँदैन होइन, हाम्रो चाहिँ यो समुद्र नभएकै कारणले गर्दा हामीले हेप्ने, हामीलाई चाहिँ भुजोडित राष्ट्रमा चाहिँ उ गर्ने, कमजोर बनाउने भन्ने प्रकारको चाहिँ एउटा दृढतासहित पारवाहन सन्धि अर्को मित्र राष्ट्रसँग गर्ने आँट गर्ने नेता त केपी ओली हो नि।